आउनुहोस् दिदी, सेलमा फाइदा छ, आउनुहोस् आउनुहोस्।
तपाईँ पनि सेलरोटी भन न, बहिनीको नाम के हो भन न, होइन दाजु?
रोटी बहिनीको नाम के भन ल ल ल।
ल ल, के बनाइराख्नु भएको छ? डल्लो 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 बनाइराख्नु भएको छ। यो त के हो यस्तो डल्लो डल्लो? यो के फुटबल खेल्ने हो र के के यो त? यत्रो फुटबल पनि खेल्दैन है।
अब मैले त्यो यो त सानो अहिले 1.5 लाखको मैले सुरु गरेको है, यहाँ 1.5 लाखमा सुरु गरेको मैले।
वा,
अब
दिनमा तपाईँले कतिको बिजनेस गरिराख्नु भएको छ अहिले?
यहीँ नेपालमै 1.5-2 लाख रुपियाँ कमाउन सकिँदो रहेछ भन्ने तपाईँ एउटा उत्प्रेरणाको स्रोत हुनुहुन्छ।
हो नेपालमा मैले पनि त्यही सोचेँ।
हेलो नमस्ते दर्शकवृन्द, बिजनेस खोज कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी मेपी मन्दिर यो बालाजुको वरिपरि छौँ। खासमा हामी यहाँ चाहिँ एउटा प्रोग्रामको लागि आएका थियौँ। त्यो प्रोग्राम अलिकति ढिलो स्टार्ट भएको कारणले गर्दाखेरि हामी साइडमा गएर चिया सिया खाऊँ न भन्ने सल्लाह भएको थियो। अनि त्यही सल्लाह बमोजिम हामी यहाँ आउँदै गर्दाखेरि हामीले यहाँ चाहिँ सेल बनाइराखेको देख्यौँ। त्यसपछि हामीलाई पनि कौतूहलता जाग्यो, ओके यहीँ जानुपर्छ होइन, सेल पनि खानुपर्छ, चिया सिया खाँदै गफसप गर्नुपर्छ भन्दा भन्दै दिदीले सेल पकाएको देखेर दिदीसँग कुरा नगरिकन बस्न सकिनँ होइन। त्यही भएर अब चाहिँ म कुराकानी गर्न जाँदैछु दिदीको सेलको बारेमा, प्लस दिदीले चाहिँ कति कमाउनुहुन्छ, के के कसरी चाहिँ यो सेल बनाउनुहुन्छ, सम्पूर्ण कुराहरू गर्छौँ। अब दिदीसँग भेटौँ। हेलो दिदी नमस्ते।
नमस्ते।
ओहो हो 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 हो, कति पुरै मुखै रसाउने क्या। के के बनाइराख्नु भएको छ? डल्लो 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 बनाइराख्नु भएको छ। यो त के हो यस्तो डल्लो डल्लो? यो के फुटबल खेल्ने हो र के के यो त? यत्रो फुटबल पनि खेल्दैन है। के बनाउनु भएको यो?
गोलमारी।
गोलमारी? मारी मारी डाम्नालाई भने जस्तै हो गोलमारी। अनि यो गोलमारीले के गर्ने? गोलमारी सोलमारीसँग खाने हो दिदी?
चियासित खाने।
चियासँग? सेट, चियासँग पो खाने रहेछ यार, सोलमारीसँग खाने होला भनेको होइन?
नेवारहरूको एकदम फेभरेट हो नि त।
ए हो, ओके। यो गोलमारीको बारेमा केही बताइदिनु न, के हो यो गोलमारी भनेको अनि कसरी बनाइन्छ होइन? अनि सेल अब लगभग लगभग सेल त सबैलाई थाहा छ नै होइन, गोलमारीको बारेमा भनिदिनु त।
गोलमारीमा अब के राख्नु पर्यो भन्दा मैदा, थोरै नुन अनि पाउडर, बेकिङ पाउडर,
हजुर हजुर, अह।
अरू त केही राख्नु पर्दैन।
अनि त्यसपछि यसरी लेदो लेदो बनाएर डल्लो पारेर तेलमा हाल्ने अनि पकाउने।
हजुर। हजुर।
तपाईँले यहाँ चाहिँ के के बेच्नुहुन्छ दिदी?
हामी यही सेल रोटी, मालपुवा, गोलमारी, चाउमिनहरू।
ए यो चाहिँ हजुर, यो चाहिँ तपाईँले यहाँ बनाएर होटेलमा आएको मान्छेहरूलाई मात्रै बेच्नुहुन्छ कि यहाँबाट तपाईँले अरू ठाउँ पनि सप्लाई गरेर बेच्नुहुन्छ?
यहीँ आएको मान्छेलाई मात्रै बेच्छौँ।
यहाँको मान्छेलाई मात्रै बेच्नुहुन्छ। कति भयो तपाईँले यस्तो सेल र यस्तो गोलमारी बनाएर बेच्न थाल्नु भएको?
2 महिना जति हुन लाग्यो।
2 महिना? 2 महिनाको मात्रै अनुभव सँगाल्नु भएको छ। 2 महिनाको अनुभवमा कस्तो हुँदैछ तपाईँको बिजनेस?
ठिकै छ अहिलेसम्म।
खुसी हुनुहुन्छ?
हजुर।
कतिवटा सेल बेच्नुहुन्छ दिनमा तपाईँले?
कहिले 50वटा जान्छ, कहिले त्योभन्दा अर्डर आयो भने त्योभन्दा धेरै पनि जान्छ।
ए अर्डर आयो भने चाहिँ धेरै जान्छ, मिनिमम 50वटा चाहिँ गएकै छ।
हजुर। हजुर।
एउटा सेलको कति?
25 हो।
25 रुपियाँ। अनि यो गोलमा ए यो पनि 3वटा आइटम रहेछ नि त है। यो के हो यो?
मालपुवा।
मालपुवा, गोलमारी र सेल 3टा। अनि गोलमारीको चाहिँ कति एउटाको?
गोलमारीको 5को दुईटा,
5को दुईवटा। यो चाहिँ मालपुवा चाहिँ 15को एउटा भनेपछि 15, 25, 5को दुईटाको दरले दिनमा तपाईँले कतिको बिजनेस गरिराख्नु भएको छ अहिले ओभरअलमा?
15को एउटा।
अन्दाजी यति चाहिँ हुन्छ भने ठ्याक्कै त्यति नभने पनि।
सबै गयो भने त हुन्छ 3-4 हजार हुन्छ के अरे।
ए 3-4 हजारको बिजनेस गरिराख्नु भएको छ है यति पोलेर।
हजुर।
यो बिहान मात्रै जान्छ कि दिउँसोतिर पनि जान्छ दिदी?
दिउँसोमा पनि जान्छ।
ए तपाईँ दिनभरि पोल्नुहुन्छ कि बिहान मात्रै पोल्नुहुन्छ?
बिहान मात्रै बनाउँछु।
बिहान कति घन्टा चाहिँ गर्नुहुन्छ?
बिहान त 3 घन्टा, 3.5 घन्टा त हुन्छ।
ए त्यसपछि चाहिँ फ्री नै हुन्छ है।
हजुर।
मर्निङमा कति बजीदेखि स्टार्ट गर्नुहुन्छ तपाईँले?
5 बजीदेखि।
5 बजेबाट स्टार्ट। 5 बजे भनेपछि त प्रिपेरेसन यताउता गर्दाखेरि त 4 बजे उठ्नुहुन्छ होला तपाईँ।
4:30 बजे उठेर। हजुर।
4:30 बजे उठेर आधा घन्टामा प्रिपेरेसन गरेर त्यसपछि 5 बजेबाट पोल्न थाल्नुहुन्छ होइन?
हजुर।
अनि कस्तो छ अहिले तपाईँको चाहिँ अनुभव कस्तो हुँदैछ, तपाईँलाई के लाग्दैछ यो 2 महिनाको छोटो अवधिको अनुभव?
ठिकै छ।
दाइलाई त ल नमस्ते है दाजु, ल के छ खबर?
नमस्ते नमस्ते। खबर त सन्चै छ, ठिकै छ।
अनि चट्ट लाएर दिदी बाहिर तपाईँ भित्र होइन?
अब के गर्ने, अब बुढाबुढी मिलेर बिजनेस गर्नु पर्यो, सानोतिनो भए पनि।
ओ हो हो, कस्तो दामी यार।
अब जागिर भनेर यस्तै हुन्छ, आज हो कि भोलि हो हुन्छ।
एक्ज्याक्टली।
अब थोरै थोरै बुढाबुढी मिलेर सानोतिनो बिजनेस गरौँ भनेर यही हल्का फुल्का सिकेको यो।
ए एकदम। अनि तपाईँले पनि बनाउनुहुन्छ सेल?
अलिअलि बुढीलाई हेल्प गर्नु पर्यो।
ए तपाईँ आफै चाहिँ बस्नुहुन्न त्यहाँ?
बस्दैन म।
अनि यो सेल पकाउने काममा चाहिँ केटाहरू च्याम्पियन हुने रहेछ कि केटीहरू च्याम्पियन हुने रहेछ?
केटीहरू रहेछ। अब के गर्ने, अनुभव त मेरो अलिकता छ, अरू अरू आइटममा मेरो छ, लेकिन म चाउमिनहरू, चिली चिकनहरू यस्तो होटलको आइटमहरू म बनाउँछु।
तपाईँले चाहिँ के के बनाउनुहुन्छ? ए, तपाईँले पनि के यो सम्बन्धी क्लास सिक्नु भएको हो कि अनुभवले?
म अलिकता एक्सपिरियन्स छ, म इन्डियादेखि सिकिरहेको। त्यही कारण हजुर हजुर, म इन्डियनतिर, चाइनिज इन्डियनतिर कुकिङ काम गर्थेँ मैले पहिला।
ए, इन्डियामा गर्नुभएको थियो पहिला? ए, इन्डिया केमा गर्नुभएको थियो? ए, कति वर्ष गर्नुभयो त्यता?
म 12-13 साल एक्सपिरियन्स छु म।
ओ हो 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 हो। अनि तपाईँ नेपाल यहाँ आएर यस्तो बिजनेस सुरु गर्नुभएको चाहिँ कति भयो?
ए यहाँ आएर अलिकता 2 महिना भयो बुढीले एक्सपिरियन्स गरेको। अहिले तल आफ्नो जेठा दिदी हुनुहुन्छ, उहाँलाई पनि सिकेर उहाँ 1 साल भयो उहाँले काम
ए, उहाँले पनि सेलै पोलिराख्नु भएको छ उहाँले अहिले?
नै, उहाँले अरू आइटम गर्नुहुन्छ। सेलरोटी उहाँ बिहानको अलिक काम छैन त्यहाँ, यहाँ माइती पसलको ए मन्दिरको नाताले मन्दिरमा अनि मन्दिरमा प्रसादहरू लिन्छ, खान्छ, घुमघाम गर्न आउँछ।
ए ए, मेपी मन्दिर नजिक भएको कारणले मन्दिरमा आउने मान्छेहरूले चाहिँ खान्छ। ए ओके, राइट, एक्ज्याक्टली।
मन्दिरको उसले गर्दा यहाँ हामीले पनि चल्छ भनेर
अनि कस्तो कस्तो छ अहिलेसम्म 2 महिनामा तपाईँको अनुभव?
अहिलेसम्म खै ठिकै ठिकै छ भनौँ अहिलेसम्म। अब भोलि पर्सि के होला है, भएको छैन त्यो होइन।
वाइफ दुखी त भएको छैन? ए बिहान बिहान उठेर मलाई चाहिँ सेल पोल्न आएर अरू पोले पनि हुन्थ्यो नि, सेलै पोल्न लायो भन्ने कुरा गर्नुहुन्न?
त्यस्तो नै के गर्ने अब बिजनेस होइन, अब के गर्ने बिजनेसको लागि अब जाँगर गर्नु पऱ्यो। अर्काको लेबरको काम गऱ्यो भने कस्तो दुःख हुन्छ, गाह्रो हुन्छ है।
के
आफ्नो आफ्नो अब के गर्ने त, यस्तै अब जाँगर
के आइज है बुढा, अब जाउँ दुईजनै मिलेर पोलौँ होइन?
हुन्छ, कहिले कहिले हुन्छ, अल्छी लाग्छ कहिले कहिले, उठो उठो भन्नुपर्छ।
अनि तपाईँ अनि इन्डियामा राम्रै काम गर्नुभएको थियो होला, राम्रै पैसा पनि कमाइराख्नु भएको थियो होला, किन यहाँ आएर यस्तो चाहिँ बिजनेस गर्ने सोच्नुभयो त?
अब खै के गर्ने त, अब नसिबले यतासम्म आइपुग्यो। अब यता म अलिकति हल्का जागिर गर्थेँ, त्यहाँदेखि यसो नानीको छुट्टी टाइममा घुम्न आउने बेलामा नानी म यता पढ्छु भन्नुभयो नानीले। त्यहाँदेखि नानी पढाउँदा फेरि बुढीले फेरि टाइम पास जागिर गर्छु भन्नुहुन्थ्यो। जागिर नगर्ने बरु सानोतिनो बिजनेस गरौँ भनेर सुरु गरेको।
खासमा यसरी यहाँ होटेल सञ्चालन गर्नु कतिको गाह्रो रहेछ हो दाजु?
खोइ त गाह्रो त त्यस्तै हो, गाह्रो त हुन्छ अब होइन। अब दुखी अब मेहनत गर्नुपर्छ, अब यसो यसरी पैसा नहुनेका
के के कुरा चाहिँ मेन मेन गाह्रो हो यो होटेल सञ्चालन गर्नलाई? हुन त यो सानै होटेल भए पनि होइन, यहाँ पनि त एउटा समय लगानी गर्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ।
अब भन्छ नजाँदाखेरि त त्यो गाह्रो भइहाल्छ। अब के गर्ने, चल्ने कि नचल्ने है, सामान टन्न बनाइराख्ने, चल्ने कि नचल्ने टेन्सन पनि लाग्छ। चल्यो भने हा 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 गरेर खुसी भइन्छ, नहुने बेला त अब रुने हाँस्ने, कस्तो हो के होला, के भयो होला, के कमी भयो होला, हाम्रो आपसमा मिटिङ भइरहन्छ बुढाबुढीको होइन, के कमी भयो यहाँ, किन बिकेन आज, अरू दिन अब यस्तो जान्थ्यो भन्छौँ होइन। कहिले कहिले ए हुन्छ, फेरि कसैले भन्छ मन शान्त गरिदिन्छ। अहिले कहिले कहिले बिजनेसको कुरा यस्तै हो भन्छन् भन्न त है, तपाईँहरूको साथ दिनु पऱ्यो।
अनि यो 2 महिनाको अवधिमा तपाईँले राम्रो अनुभव हासिल गर्नुभयो, तपाईँको बिजनेस ग्रो हुँदैछ होइन, बढिरहेछ।
हजुर हजुर, यो त हजुर, यो त्यो बढिरहेछ हाम्रो त यो होइन।
कति पहिलो महिना कति कमाउनु भयो, अहिले दोस्रो महिना कति कमाउनु भयो?
अब मैले त पहिला त यहाँ त 1600 कति सेल भएको थियो सुरुमा, तिसरा दिनमा नै 1600 सेल भएको थियो सुरुमा स्टार्टमा।
1600वटा सेल।
त्यहाँदेखि तिसरा दिनमा त 700-800 भएको थियो। ए फेरि हार खाइभएको थियो बुढीले त, किन हार खाने, एक दिनको कुरा हो, अब भयो भोलि पर्सि बढिरहन्छ। हामीले अब सानसानमा खाजा पसलहरू आइटमहरू राख्ने, चिन्ता नगर भने म सोचमा छु होइन।
एकदम एकदम।
अब जाडो आउँदैछ, अब झोल मोमोहरू थुक्पाहरू यो बनाउने उसलाई म सिकाउँदैछु।
भनेपछि त यहाँ चाहिँ अब आइटमहरू पनि थपिनेवाला छ होइन?
हजुर हजुर, ए हजुर हजुर।
अबको योजना चाहिँ के छ तपाईँको चाहिँ अब चाहिँ?
अब यसमा त अब के गर्ने, अब अलि ठुलो भन्नुपर्छ चाहन्छु, अब त्यही हो, बिजनेसहरूलाई बढाएर अलि राम्रो बन्ने। अब मान्छेहरू पाइदल हिँडिरहेको छ, अब साइकल पनि छैन।
जे होस्
अब भोलि पर्सि बिजनेस बढाएर भोलि पर्सि के के किनौँ सोच छ मेरो।
तपाईँले सोच्नुभयो यो सेक्टरमा चाहिँ पैसा रहेछ है, सेलै बेचेर पनि खत्रै पैसा कमाउन सकिने रहेछ, अब यसलाई बढाउँछु म, साइकल किनेर मान्छेको घर घर पुर्याउँछु, टेस्ट गराउँछु, त्यसपछि योलाई चाहिँ म चाहिँ पुरै होइन मार्केट विस्तार गर्छु भन्ने सोच्नु भएको छ होइन?
ए हजुर हजुर हो हजुर हजुर त्यस हजुर हजुर पुरै हजुर हजुर मार्केटमा बिक्ने गर्छु। हजुर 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 त्यहाँ
अनि कोही मान्छे चाहिँ हुन्छ नि होइन, दाजु दिदीहरू हुनसक्छ नि, उहाँहरूले पनि सोच्नु भएको होला क्या, ओहो सेल पोल्न त मलाई पनि आउँछ होइन, सेल पोलेर तर बेच्दाखेरि फाइदा हुँदैन होला, त्यही भएर म गर्दिनँ भनेर सोच्ने मान्छेहरू हुन्छ भने त्यस्तोलाई तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
हजुर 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 अँ अँ सोध्न त सोध्छ, हजुर। त्यो त अब हुन त खासै फाइदा छैन भन्छ भन्न त है। हामीले आफूले पनि सोच्छौँ धेरै फाइदा, अब यति यति गर्दै यो उतादेखि 2 रुपियाँ बढ्छ, यतापट्टि 2 रुपियाँ गर्दै गर्दै चानचुन गरेर यसो अलि होइन फाइदामै छौँ।
ओ थोपा थोपा जोडेर नै सागर बनाउने होइन?
एकै ठाउँमा अब भारी पुग्दैन होइन, अब अलिअलि गर्दै गर्दै गरेका छौँ।
हो।
अब चानामा अब 150 बच्छ भने सेल रोटीमा 200-300 रुपियाँ बच्छ, मालपुवामा बच्छ। अब गोलमारी त्यो भनौँ त्यो पनि तेल खान्छ, तर पनि त्यो बचिरहन्छ। दिनको 4-5 किलो मैदा गयो भने 2-3 किलोको मैदाको पैसा बच्छ। आफ्नो मेहनत अब कहीँ गएन, त्यही हो।
एक्ज्याक्टली। जे होस् तपाईँको यहाँबाट अहिले इन्कम भइराखेको पैसाले चाहिँ तपाईँले आफ्नो परिवार चलाइराख्नु भएको मजाले पुगिरहेछ, त्यसमा सेभिङ पनि भइरहेछ।
हजुर हजुर हजुर, हाम्रो कोही परिवार राम्रो मजाले चलिरहन्छ। हजुर, यो टेन्सन छैन अहिलेसम्मलाई। अब भोलि पर्सि के हुन्छ भनेर अब साथमा तपाईँहरू साथ दिएपछि अलिकति राम्रो बढाएर अब ग्राहक कस्टमरको अहिलेसम्म कम्प्लेन आएको छैन। कोही कोही मान्छेले भन्छ सानो भन्छ सेलरोटी, आजकल महँगाइ यस्तै छ।
अलि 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 उता जाउँ त, ऊ त्यहाँ साइली दिदीले हेरिरहेछ। साइली दिदीले पनि सोच्नु भएको थियो अस्ति होइन, सेल पकाएर बेच्नु पऱ्यो भनेर, तर उहाँले चाहिँ सोचे फाइदै हुँदैन, उहाँलाई बोलाउनु पऱ्यो त है।
हजुर, सोचेको भएन। ल ल ल ल दिदी यता आउनुहोस् त।
बोलाएर उहाँलाई यसो यसो हेलो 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 हेलो, यता सेलमा फाइदा छ है, फाइदा छ भन्नुहोस् त।
आउनुहोस् दिदी, सेलमा फाइदा छ, आउनुहोस् आउनुहोस्।
तपाईँ पनि सेलमा बिजनेस गर्न सक्नुहुन्छ।
तपाईँ पनि सेलमा बिजनेस गर्नुहोस् होला है।
पनि गाउनुहुन्छ क्या हो दाइले? गीत गाउनुहुन्छ क्या हो?
गीत गाउनुहुन्छ?
गीत त कहाँ गाने,
ल गीतमा सेलको गीत गाइदियो ल। होइन, सेलरोटी भन न, बहिनीको नाम के हो भन न,
सेल र त्यो कहाँ गीत त गाउने। ल
ए बहिनीको नाम के हो भन न, सेलरोटी भन न, बहिनीको नाम के हो भन न।
न रोटी बहिनीकै नाम के भन।
होइन दाजु?
ल ल ल
ल ल ल, साइली दिदी, कान्छी दिदी, जेठी दिदी, दाजु भाइ सबैजना आउनुहोस्। सेलरोटीमा पैसा रहेछ है, पैसा रहेछ, कमाउनु पर्यो, झार्नु
ल ल ल
जे होस् दाइ, तपाईँ पनि इन्डिया बसेर आउनुभयो होइन?
पर्यो।
हजुर,
इन्डियाको काम र यताको काममा तपाईँ कता
इन्डियाको काम र यहाँको काम धेरै फरक छ है। इन्डियामा त्यही हो, अब सुरु सुरुमा त भाडामा चाहिँ पछि पछि त आफू कुक बनियो, अब कोही टेन्सन थिएन र राम्रो सजिलै हुन्छ इन्डियामा काम।
अरूको देशमा सुरुमा भाडा माझ्नुभयो।
सुरुमा त अब 1-2 महिना त काम सिक्नलाई भाडा माझ्नु पऱ्यो, आफूभन्दा ठुलो कुकलाई या सेवा गर्नु पऱ्यो, चिया पानीहरू खिलाउँदै बस्दै त्यहाँदेखि राम्रो काम सिकाउँछ।
इन्डियामा त साह्रै दुःख हुन्छ भन्छ नि।
साह्रै अब नजान्नेलाई त दुःख भएर मेरो त आफ्नो आफ्नै मान्छे थियो, अलिकता साथ दियो, दाईहरूले पनि साथ दियो।
हजुर
दाई म्यानेजर काम गर्नुहुन्थ्यो, दाईको नाताले अब मलाई धेरै असर परेन, गाह्रो परेन काम सिक्नलाई। कसै कसैले त गाह्रो हुन्छ भन्छ, तर मैले पनि धेरै काम गरेर अघि बढेँ। म त्यहाँ पनि सेफहरू पनि काम गरेँ। अरू आफू आफू होइन नेपाली दाजुभाइहरू पनि भाँडासाँडा धुने बेलामा मैले कोही केटाहरूलाई सहयोग गराइदिन्थेँ मैले। त्यस्तो मैले ज्यादा काम पेलेन, मैले के पेलेन।
दाइ, यो अनि होटेल सञ्चालन गर्न मान्छेले धेरै पैसा लाग्छ भन्छ, धेरै लगानी लाग्छ भन्छ, तपाईँको कति लगानी छ यो सानो होटेलमा?
त्यो त अब ठुलो, अब मैले त यो त सानो अहिले 1.5 लाखको मैले सुरु गरेको है, यहाँ 1.5 लाखमा सुरु गरेको मैले।
वा
अब ठुलो ठुलो त रेस्टुरेन्ट त हामीले हेरिरहेको थियौँ, अब ठुलोमा त ठुलो हुन्छ है। हाम्रो सानोदेखि सुरु गरेको, जेबमा कति छ त्यही अनुसारले म गरेको है।
2.5 लाख, 3 लाख, 4 लाख, 5 लाख रुपियाँ तिरेर मलेसिया, दुबई, कतार जान्छन् होइन?
हजुर हजुर,
त्यो 40-50 हजार रुपियाँ कमाउनको लागि अहिलेका युवा युवतीहरू, उहाँहरूलाई नेपालमै बिजनेस गर्न सकिन्छ, त्यो पैसाले नै लगानी गर्यो भने यहीँ नेपालमै 1.5-2 लाख रुपियाँ कमाउन सकिँदो रहेछ भन्ने तपाईँ एउटा उत्प्रेरणाको स्रोत हुनुहुन्छ होइन?
यो त मैले पनि हो नेपालमा मैले पनि त्यही सोचेँ, मैले यो लगानी गर्ने भनेर
के सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई, युवाहरूलाई, युवतीहरूलाई?
न मैले पनि त्यही सोचेँ। अब त त्यो लाख 1.5 लाख रुपियाँको अब कसैको जेबमा हुन्न होइन, कसैको सहकार 5को ब्याजले आधारले होइन निकालेर हिँड्छ मान्छेहरू, कति फस्छ है। म आफै पनि 50,000 फसेर मैले थैत यस्तो नगरौँ भयो बरु, अब 50,000ले बरु यहाँ कुछ न कुछ त गरौँ, दिनको 1 रुपियाँ बरु दुई माठा दुई मुठी खायो भने एक मुठी खाएर बसौँ, हिजो बसौँ कमाऊँ भनेर सोचमा म यो चालु गरेको, स्टार्ट गरेको यो होटल।
ओहो,
ए भनेपछि तपाईँ अब चाहिँ बाहिर जानुहुन्न, कहीँ पनि जानुहुन्न, इन्डिया पनि जानुहुन्न, अब नेपालमा नै बसेर यही बिजनेसलाई माथि बढाउनुहुन्छ।
हजुर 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 हजुर। अब यहीँ चाहिँ बिक्ने गर्ने, अब जस्तो राम्रो नराम्रो काम गरे पनि यहीँ अब विदेश गए पनि यस्तै फोहोर काम गरिन्छ, अब कसैले देख्दैन भनेर सरम लाग्दैन। यहाँ त काम गरे पनि देख्ला कि भनेर सरम आउँछ, त्यही कारण हो पैसा यहाँ, पैसा त छ यहाँ, काम नगरेर हो यहाँ। ल
एकदमै मिठो कुराकानी भयो दाइ तपाईँसँग होइन। अब चाहिँ हामी टेस्ट गरौँ ल।
सेल जस्तै छ होइन?
सेल एकदम मिठो छ।
हजुर।
सेलको चाहिँ सबसे मेन भनेको चाहिँ भित्र हुन्छ नि, यो पाकेको छ कि छैन भन्ने कुरा हुन्छ क्या। बाहिर त पाकिहाल्छ नि त होइन, तेलले गर्दा।
भित्र पाकेको छ कि छैन?
भित्र हेरौँ यहाँ फुटाएर
अनेक हेभी हो।
पाकेको।
पाकेछ। ल बाई बाई दाइ, मिठो सेल खुवाउनु भयो, तरकारी खुवाउनु भयो।
Okay bye.
के हो दिदी, सेल सक्यो त?
सेल सक्यो, सेल सक्यो।
सकियो भाइ।
यो त बिहानै सकिँदो रहेछ, अनि अलि धेरै पोल्नु पऱ्यो। ल दिदी गएको हामी, धन्यवाद हजुरहरूलाई।